नमस्कार साथीहरू, तपाईलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाको जस्तै विभिन्न लोकसेवा सम्बन्धी जानकारीमूलक भिडियो सामग्री लिएर उपस्थित हुने क्रममा आज म समसामयिक जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। यो भिडियो अन्तिमसम्म हेरी प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् साथीहरू, लागौँ आजको भिडियो सामग्रीतर्फ। एक नम्बरमा रहेको छ, नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान अनिल गुरुङले अन्तर्राष्ट्रिय फुटबल खेलबाट सन्यास कहिले लिने घोषणा गरे? विक्रम सम्वत 2074 कार्तिक 28 गते। त्यसै गरी 2 नम्बरमा रहेको छ, देशभरका कार्यालयबाट स्मार्ट लाइसेन्स वितरण सुरु कहिलेदेखि भयो? विक्रम सम्वत 2074 साउन 31 गतेदेखि। त्यसै गरी 3 नम्बरमा रहेको छ, पर्सा वन्यजन्तु आरक्षलाई राष्ट्रिय निकुञ्जमा स्तरोन्नति गर्ने सरकारले निर्णय कहिले गर्यो? विक्रम सम्वत 2074 वैशाख 25 गते। त्यस्तै गरी 4 नम्बरमा रहेको छ, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सिइओमा युवराज भूषालको नियुक्ति कहिले भयो? विक्रम सम्वत 2074 कार्तिक 6 गते। त्यसै गरी 5 नम्बरमा रहेको छ, हेलो कल सेन्टरको सुरुवात कहिलेदेखि भयो? विक्रम सम्वत 2074 मङ्सिर 28 गतेदेखि। त्यसै गरी 6 नम्बरमा रहेको छ, सेफ्टी पिन अभियानको सुरु कहिलेदेखि भयो? विक्रम सम्वत 2074 साउन 18 देखि। त्यसै गरी 7 नम्बरमा रहेको छ, चक्रपथमा मालवाहक सवारी निषेध कहिलेदेखि गरियो? विक्रम सम्वत 2074 भदौ 1 देखि। त्यसै गरी 8 नम्बरमा रहेको छ, अशोककालीन मुद्रा कहिले भेटिएको थियो? विक्रम सम्वत 2074 असोज 30 गते। त्यसै गरी 9 नम्बरमा रहेको छ, कर्मचारी समायोजन विधेयक पारित कहिले गरियो? विक्रम सम्वत 2074 असोज 20 गते। त्यसै गरी 10 नम्बरमा रहेको छ, फर्स्ट सिटिजनसिपको दर्जा धिमाल जातिलाई प्रदान कहिले गरियो? विक्रम सम्वत 2074 असोज 30 गते। त्यसै गरी 11 नम्बरमा रहेको छ, प्रतिनिधि सभामा एउटा मात्रै निर्वाचन क्षेत्र भएका जिल्लाहरू कति थिए? यसको उत्तर रहेको छ 35 जिल्ला। त्यसै गरी 12 नम्बरमा रहेको छ, ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली को हुन्? डाक्टर कृष्ण कुमार पाण्डे। त्यसै गरी 13 नम्बरमा रहेको छ, नेपालमा पहिलो पटक कानुनी रूपमा कलेजो प्रत्यारोपण गराउने व्यक्ति को हुन्? बलराम नागा। त्यस्तै गरी 14 नम्बरमा रहेको छ, हाल सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो? रौतहट 16वटा। त्यसै गरी 15 नम्बरमा रहेको छ, महाकाली पुलको शिलान्यास कहिले भयो? विक्रम सम्वत 2074 भाद्र 15 गते। त्यसै गरी 16 नम्बरमा रहेको छ, नेपाल सरकारले कहिलेबाट एक्लै हिमाल चढ्न रोक लगाएको छ? विक्रम सम्वत 2074 पौष 15 देखि। त्यसै गरी 17 नम्बरमा रहेको छ, विराटनगर जुट मिल कहिलेबाट पुनः सञ्चालनमा आएको छ? विक्रम सम्वत 2074 मङ्सिर 10 देखि। त्यसै गरी 18 नम्बरमा रहेको छ, युवा प्रेरणा पुरस्कार 2018 कसलाई प्रदान गरिएको छ? बासु गौतमलाई। त्यसै गरी 19 नम्बरमा रहेको छ, नेपालको सबैभन्दा अग्लो झरना कुन हो? कालीकोटको पञ्चाल झरना। यो 381 मिटर अग्लो रहेको छ। त्यसै गरी 20 नम्बरमा रहेको छ, नेपालले कहिलेसम्म बाल विवाह अन्त्य गर्ने लक्ष्य राखेको छ? सन् 2020 सम्म। हवस् त साथीहरू, आजलाई यति नै, बाँकी अर्को भिडियोमा समेट्नेछु। साथीहरू, यो भिडियो सामग्री कस्तो लाग्यो तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला। मन पर्यो भने लाइक गर्न नभुल्नुहोला र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र साथीहरू समक्ष पुर्याउनको निम्ति सेयर पनि गर्न नभुल्नुहोला। धन्यवाद।